सम्पूर्ण साथीहरूलाई गुड मर्निङ, नमस्कार। म तपाईहरुकै आइक्यू प्रशिक्षक कैलाश ढकाल पढाइ सेवाको यो अनलाइन प्लेटफर्मबाट खरिदार विशेष बृहत अभिमुखीकरण कक्षामा सम्पूर्ण साथीहरूलाई मैले हार्दिक स्वागत गरेँ है। ल साथीहरू, खरिदारको एकदमै भारी संख्यामा भ्याकेन्सी आइसकेको छ है। एकदमै भारी संख्यामा सङ्घीय खरिदारको भ्याकेन्सी आइसकेको छ। हेर्नुहोस् त, खरिदारको विज्ञापन भएको जम्मा संख्या 444, 444वटा सिटमा एक सिट त अब मेरो जसरी पनि हुन्छ भन्ने तरिकाले अब तयारी बढाउने बेला भइसक्यो। अब ढिला गर्ने समय छैन है साथीहरू। ल अब हेर्नुहोस्, प्रथम पत्रको परीक्षा मिति तपाईँले देखिसक्नु भएको छ, 2082 वैशाख 20 दिनको 11 बजे छ। दोस्रो पत्रको 82 असार 20मा, तेस्रो पत्रको 82 असार 21मा छ, दिनको 2 बजे दोस्रो र तेस्रो पत्रको है त। ल त्यसो भएदेखि अब संख्या हेर्नुहोस् कहाँ कहाँबाट कति खुल्यो भन्ने कुरा अब यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ, अथवा तपाईँहरूलाई चाहिँ हामीले के गरिसकेका छौँ त भन्दाखेरि पेजहरूबाट पनि राखिसकेका छौँ। र जो जो साथीहरू हामीलाई प्रत्यक्ष फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ त्यहाँ तपाईँले क्याप्सनमा जुम आइडी र पासकोड देख्नु भएको छ भने त्यो जुम आइडी र पासकोड मार्फत सहभागिता जनाउनु होला है त। ल कमेन्ट त म फेसबुकको पनि पढौँला, केही छैन, तर पनि तपाईँ मुख्य रूपमा जुम आइडी र पासकोड मार्फत चाहिँ सहभागिता जनाउने। ल यसलाई स्क्रिनसट कसैलाई गर्नु छ भने गर्नुहोस् है, यो भ्याकेन्सी कसैलाई स्क्रिनसट गर्नु छ भने गर्न सक्नुहुनेछ है त। ल साथीहरू, त्यसो भने अब लोकसेवा आयोगको अलिकति के त यो सङ्घीय खरिदारको सिलेबसको कुरा गरौँ है। जस्तो तपाईँले सूचना पक्कै पनि पढिसक्नु भएको छ, पास हुनका लागि 45%, प्रथम पत्रमा 45% अङ्क चाहिन्छ, जसमा आइक्यूलाई चाहिँ बेसिक अफिस स्किल्स टेस्ट भनेर राखिएको छ है। त्यसो भनेदेखि अब हेर्नुहोस् त, अब तपाईँको यो चरणहरूमा जस्तो प्रथम चरण पूर्णाङ्क 100, द्वितीय चरण पूर्णाङ्क 200 है, यसरी यो छ। अब यसमा मैले धेरै कुरा गरिनँ। जस्तो अब यसलाई पनि तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ, अथवा पेजमा पनि हामीले राखिदिइसकेका छौँ, अथवा पिएससीको अफिसियल वेबसाइटबाट पनि यसलाई डाउनलोड गर्न सकिहाल्नुहुन्छ है। ल अब मैले अरू धेरै कुरा गरिनँ, मैले आफूले पढाउने पाठ्यक्रमको कुरा गर्छु। यो जिकेको भयो, जिकेको बारेमा अहिले आसमान सरले भनिहाल्नुहुन्छ। ल अब तपाईँहरूलाई के छ त भन्दाखेरि हेर्नुहोस् त, basic office skills test BOST भनेर तपाईँलाई 20 प्रश्न है, 20 प्रश्न आउँछ, हरेक एउटा प्रश्नको अङ्कवार 2 रहेको छ, यति गर्दा 40 अङ्क। हेर्नुहोस् त, तपाईँको 40 अङ्क छ बोस्टको है, खरिदारको बोस्टको है। सर फर्स्ट पेपरको मार्क्स जोडिन्न कि कस्तो? जोडिँदैन। खरिदारमा फर्स्ट पेपरको तपाईँलाई के त अङ्क जोडिँदैन। यो सङ्घीय खरिदारको भ्याकेन्सी हो, तपाईँले सूचना पढ्नुहोस्। 45% ल्याएपछि फर्स्ट पेपर पास भइन्छ, अरू चरणमा यसको अङ्क जोडिएर फाइनल रिजल्ट आउँदैन, फर्स्ट पेपरको अङ्क जोडिन्न। तर धेरै साथीहरूले यो फर्स्ट पेपरको अङ्क नजोडिने भन्दै गर्दाखेरि चाहिँ फर्स्ट पेपरलाई हेलचेक्राइ गर्नु भएको छ। त्यो चाहिँ केले देखायो भन्दा अस्ति गण्डकीको रिजल्टले देखाइसकेको छ। मैले अथवा हामीले पढाइ सेवाबाट बारम्बार भनेको छौँ भने 40बाट जब 45% पास मार्क्स हुन्छ नि, त्यो भनेको धेरै चुनौती थपेको। त्यो 5% भनेको कम्पिटेटिभ एक्जाममा जुन टाइम रेस्ट्रिक्टेड एक्जाममा एकदम ठुलो चुनौती हो। त्यसका लागि तपाईँले झन् धेरै मेहनत गर्नुपर्ने हुन्छ है। त्यही भएर फर्स्ट पेपरलाई नहेप्नुहोस्, अङ्क नजोडिए पनि पछि हेर्नुहोस् त अरू चरणहरूमा फर्स्ट पेपरको अङ्क सामेल नहुने भए तापनि फर्स्ट पेपरलाई राम्रोसँग तयारी गर्नुहोस् भनेर तपाईँहरूलाई हामीले बारम्बार पहिला पनि भनेका थियौँ, अहिले पनि हाम्रो आवाज त्यही नै रहनेछ, त्यही नै हो है त। ल अब यसलाई तयारी गर्दै गर्दा हेर्नुहोस् त, 10वटा मेन टपिकहरूमा यसको सिलेबसलाई आधारभूत कार्यालय सिप परीक्षण, बेसिक अफिस स्किल्स टेस्ट भनेर आइक्यूलाई राखेको छ। यसमा चाहिँ यस्तो रुजु गर्ने भेरिफिकेसन टेस्ट, त्यसै गरी completion test, classification test, analogy test, filing aptitude test, follow the instruction test, numerical reasoning test, coding and matching test, analytical reasoning test र direction and distance sense test भनेर 10वटा चाहिँ तपाईँलाई के गरिएको छ त तपाईँलाई सिलेबसमा मुख्य टपिकहरू राखिएको छ। र यसमा चाहिँ कोडिङ एन्ड म्याचिङ टेस्ट है, यसको चाहिँ आज तपाईँलाई म के गर्दैछु त भन्दाखेरि यसको बारेमा म अहिले आउँला, फेरि आउँछु, यो फी स्ट्रक्चर यताउति अघि पनि भनेको छ, फेरि आउँछु। ल अहिलेलाई चाहिँ अब कोडिङ एन्ड म्याचिङ टेस्ट योबाट चाहिँ आजको कक्षा म सुरु गर्छु। कक्षा लिने के कस्तो लाग्छ हाम्रो कक्षा, मजाले बुझ्ने, कक्षाहरू लिने, त्यसपछि राम्रो लागेको खण्डमा आज गोल्डेन अफर है, पहिलो 100 भित्र पर्ने साथीहरूलाई एकदम हेभी डिस्काउन्ट छ, अघि पनि थाहा पाइहाल्नुभयो, त्यसमा तपाईँहरू जोडिन सक्नुहुन्छ है त। ल ओके, त्यसो भने अब तपाईहरूले के गर्ने भन्दाखेरि कोडिङ एन्ड म्याचिङ टेस्ट भन्दै गर्दा अङ्ग्रेजी वर्णमालाका अल्फाबेटहरूको आधारमा तपाईँको कोडिङका प्रश्नहरू तपाईँको रहने गर्दछन्। त्यसो अब तपाईँहरूलाई म एउटा कुरा सोध्छु, कमेन्ट चाहिँ गर्नु होला है त, के हुन्छ भनेर। ल एबिसिडी कतिवटा हुन्छन् ल भन्नुहोस् त तपाईँहरूले मलाई, ल फटाफट लेख्नुहोस् त, एबिसिडी कतिवटा? बुक फ्री पाइन्छ कि पिडिएफ नोट पाउनुहुन्छ? विषय विज्ञले तयार पारेको पिडिएफ नोट, रेकर्डेड भिडियो पाइन्छ। ल एबिसिडी कतिवटा भन्दा धेरै साथीहरूले 26 लेख्नु भएको छ। 26 लेख्ने सम्पूर्ण साथीहरूलाई बिहान बिहानै तात तातो आलु खानु भएको छ भनेर म भन्न चाहन्छु। किन भन्न चाहन्छु भने मैले तोकेरै भनेको छु, एबिसिडी कतिवटा भनेको छु त 4वटा होइन।
आइक्यूको क्लासमा हुनुहुन्छ तपाईँहरू। एबिसिडी कतिवटा भनेर मैले फुलेरै भनेको छु, एबिसिडी कतिवटा भन्दा 26 भने त बर्बाद भइगयो नि। अङ्ग्रेजी वर्णमालामा कतिवटा अल्फाबेट भनेको भए चाहिँ 26 हो निसन्देह, यसमा कसैलाई कुनै डाउट छैन। तर एबिसिडी कतिवटा हुन्छन् भन्दै गर्दा त 4वटा भन्नु पर्यो, कहाँ फेरि 27 पनि भनिराख्नु भएको छ। अरे शिव 27 नभन्नु न यार, अङ्ग्रेजी वर्णमालामा 26वटा अल्फाबेट हो, एबिसिडी चाहिँ कतिवटा भन्दाखेरि 4 हो है। ल त्यसो भनेदेखि साथीहरू अब सुरु सुरुमै आलु खाइसक्नु भएको छ, अब चाहिँ आलु नखानु होला है त। अब अङ्ग्रेजी वर्णमालामा कतिवटा अल्फाबेट हुन्छन् भन्दा चाहिँ तपाईँको के हुन्छन्, 26वटा अल्फाबेट हुन्छन्। त्यो 26वटा अल्फाबेटलाई दुईटा बराबर भाग लगाएर हामी पढ्छौँ। र पहिला चाहिँ यो बुझ्नु पर्यो कि कोडिङ भनेको के हो त भन्ने कुरा बुझ्नु पर्यो। जस्तो सजिलै बुझिने कुरालाई सजिलैसँग नबुझिने बनाउनु चाहिँ कोडिङ हो क्या। जस्तो CHAIR के छ, चेयर। यसलाई मैले अब कसरी लेखेँ त भन्दाखेरि हेर्नुहोस् त, RIAHC भनेर लेखेँ भने यो त सजिलै बुझिन्न नि। एकछिन हेरेपछि ए यसलाई उल्टोबाट हेर्दा त यो त चेयर पो लेखेको रहेछ भन्ने बुझ्नु भयो नि। त्यही भएर कुनै पनि सजिलैसँग बुझिने कुरालाई सजिलैसँग के त नबुझिने बनाउनु चाहिँ कोडिङ हो। जस्तो हामीले कुनै के त जस्तो सरकारी कामहरू गर्नुपर्छ अथवा विशेष गरी अनुसन्धानका कामहरू गर्दै गर्दा त्यहाँ तपाईँको टिमले के काम गरिरहेछ, के सूचना चाहिँ एक आपसमा आदान प्रदान गर्ने, त्यो अरूले सहजै बुझ्ने तरिकाले त कम्युनिकेट गर्नु भएन। गोप्य कुराहरू हुन्छन्, गोप्य सूचनाहरू हुन्छन्, त्यसका लागि तपाईँले विशेष तरिकाले कम्युनिकेट गर्नुहुन्छ। त्यो भाषा तपाईँहरू आफूले सहज बुझ्नुहुन्छ आफ्नो टिमले भने अरूलाई चाहिँ त्यो के त बुझ्नका लागि धेरै कसरत गर्नुपर्छ। खासमा त्यही प्रोसेस नै खासमा कोडिङ हो। र अब सजिलैसँग नबुझिने कुरालाई सजिलैसँग बुझिने तर्फ ल्याउनु चाहिँ तपाईँको के हो त भन्दाखेरि खासमा डिकोडिङ हो साथीहरू, यसरी बुझ्ने है त। जस्तो अब हामी के त भन्दाखेरि जान अनजानमै के गरिरहेको हुन्छौँ, यस्तो कोडिङ डिकोडिङहरू चाहिँ के गरिरहेका हुन्छौँ त, हामी चाहिँ के गरिरहेका हुन्छौँ, प्रयोग गरिरहेका हुन्छौँ के। जस्तो कहाँ पनि कोडिङ प्रयोग हुन्छ, एउटा रियल लाइफ इक्जाम्पल तपाईँलाई म भन्छु। जस्तो हेर्नुहोस् है, एउटा पसले छ, अब के गर्छन् भन्दाखेरि अलिअलि सामानहरू बोक्दै चाहिँ भारीमा होइन, तपाईँको चाहिँ के भन्छ डोकोमा होइन अथवा थुन्सेमा बोक्दै कोदो फापरहरू ल्याएर चाहिँ बजारमा बेच्ने चलन हुन्छ नि। अनि त्यो व्यापारीले के गर्छ, जो कोही कसैले एउटा थुन्सेमा कोदो फापर केही चाहिँ ल्यायो बेच्नका लागि, अनि उसले के गर्छ त भन्दाखेरि व्यापारीले के गर्छ भन्दाखेरि हेर्नुहोस् त, अब उसले त किन्नु पर्यो पहिला होइन, उसले कोही अरूबाट किन्नु पर्यो भने उसले के गर्छ भन्दाखेरि के गर्छ भन्दा आफ्नो काम गराउन जो राखेको हुन्छ उसलाई ठुलो बाबु मानो लिएर आऊ आऊ भनेर भन्छ। त्यो भनेको के हो भन्दाखेरि हेर्नुहोस् त, जुन मानोको वास्तविक के हुन्छ क्यापासिटी हुन्छ नि, त्योभन्दा के त अलिक बढी क्यापासिटी भएको खालको मानो चाहिँ उसले आफूले सामान किन्नका लागि प्रयोग गर्छ क्या। त्यही भएर वास्तविक क्यापासिटी भन्दा ठुलो मानो लिएर आऊ, किनभने उसले त जति क्वान्टिटी हो त्योभन्दा बढी कम मूल्य तिरेर हेर्नुहोस् त, एक मानाको वास्तविक जति प्राइस पर्ने हो त्यो प्राइसमा त त्यो क्वान्टिटी भन्दा त बढी खरिद गर्न पायो नि त हो। अनि जब उसले कुनै पनि सामान बेच्नुपर्छ ग्राहकलाई, उसले के भन्छ, सानो बाबु मानो लिएर आऊ आऊ भनेर भन्छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि अब मैले बेच्दैछु, भित्रबाट के गर्छ सानो मानोले वास्तवमा जति स्ट्यान्डर्ड हो मानोमा जानुपर्ने त्योभन्दा कम जानेवाला चाहिँ मानो लिएर आइज भनेर भन्छ नि हो। यसैलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि यो कोडिङ हो, बुझ्नुभयो नि। रियल लाइफमा कोडिङ यसरी युज भएको हुन्छ। भनेपछि अब अङ्ग्रेजी वर्णमालाका अल्फाबेटहरूका आधारमा कोडिङ डिकोडिङ हुने भएका कारणले गर्दाखेरि तपाईँहरूलाई अङ्ग्रेजी वर्णमालामा 26वटा अल्फाबेट हुन्छन्, ती 26वटा अल्फाबेटलाई 13 13 को दुईटा बराबर भाग लगाएर अब हामी पढ्दैछौँ है। ल अब 13 13 को दुईटा बराबर भाग लगाउँ है त। ल A B C D E F G H I J K L M भयो, ठिक छ। ल अब हामी के गर्छौँ भन्दाखेरि एन यहाँ ए को मुनिबाट लेख्दैनौँ, एम को मुनिबाट लेख्छौँ। एम पछि यहाँनिर के लेख्छौँ, N O P Q R S T U V W X Y अनि के भयो त जेड भयो, ठिक छ। ल अब हामी के गर्छौँ भन्दाखेरि है, अब हामी के गर्छौँ भन्दा यिनीहरूको प्लेस भ्यालु लेख्छौँ है त। कसको प्लेस भ्यालु कति हो भन्ने कुरा लेख्छौँ, यो थाहा पाउनु जरुरी छ कोडिङ डिकोडिङ गर्दा। ओपोजिट लेटरहरू भनेको के हो, ओपोजिट प्लेस भ्यालु भनेको के हो, त्यसमा पनि म एकैछिनमा आउँछु है। सानो बाबु ठुलो बाबुको किस्सा मन पर्यो भन्नुभएको छ लेखनाथजीले, ल ठिक छ, तपाईँलाई म रियल लाइफ इक्जाम्पल दिन खोजेको। ल अब हेर्नु है त, ए भनेको वर्णमालाको पहिलो अल्फाबेट हो, यो दोस्रो हो, यो तेस्रो, यो चौथो, यो पाँचौँ, यो छैटौँ, यो सातौँ, यो आठौँ, यो नौौँ, त्यसै गरी यो तपाईँको दसौँ, यो एघारौँ, यो बाह्रौँ, यो के हो त तेह्रौँ अल्फाबेट हो।
त्यसैगरी यो तपाईँको के हो? 14औं अल्फाबेट हो। यो भनेको के हो? 15औं अल्फाबेट हो। यो भनेको 16औं अल्फाबेट, यो भनेको 17औं अल्फाबेट, यो भनेको 18औं अल्फाबेट, यो तपाईँको 19 हो। त्यसैगरी यो तपाईँको 20 हो, यो 21 हो। त्यसैगरी यो तपाईँको 22 हो, यो तपाईँको 23 हो, यो तपाईँको 24 हो, यो तपाईँको 25 हो र यो तपाईँको कति हो त? 26 हो। ठिक छ। ल, त्यसो भए अब फीको कुरा अहिले भन्छु कि पहिला एकछिन क्लास त लिनुहोस् न साथीहरू, अघि पनि भर्खर भनेको छु, एकैछिन धैर्य गर्नु, पहिला क्लास कस्तो लाग्छ त्यो हेर्नु, अनि बल्ल फीले माने राख्छ क्या। क्लासै मन परेन भने सिधै दिए पनि काम छैन, क्लास मन पर्नु पर्यो, त्यसका लागि पहिला हेर्नुहोस्, एकछिन धैर्य गर्नुहोस् है। ल, अब हेर्नुहोस्, अङ्ग्रेजी वर्णमालामा 26वटा अल्फाबेटको प्लेस भ्यालुहरू यो भयो। अब हामीलाई कुन अल्फाबेट कति स्थानमा पर्छ भन्ने कुरा ठ्याक्कै कण्ठै हुनु जरुरी छ कोडिङ रिकोडिङ गर्नलाई। र सुरु सुरुमा भर्खर भर्खर आइक्यू पढ्ने साथीहरूलाई यो सुरुमा कण्ठ भइरहेको हुँदैन भने अब यो कण्ठ गर्नका लागि हामी के गर्छौँ भन्दाखेरि केही लेटरहरूलाई रिफरेन्स मान्छौँ। जस्तो त्यो लेटरहरू के भन्दाखेरि हेर्नुहोस् त, इजोती भनेर मैले लेखेँ है, EJOTY इजोती भनेर लेखेँ। यो 5औं अक्षर हो, यो तपाईँको 10औं अक्षर हो, यो 15औं अक्षर हो, यो 20औं अक्षर हो र यो के हो त? 25औं अक्षर हो। ठिक छ। ल, त्यसो भए साथीहरू अब अरू कुराहरू म्याथ मात्रै लिन पाइने नपाइने अहिले पछि सोध्नुहोस् न, एकैछिन धैर्य गर्नु कि पहिला पढ्नु न, म्याथ मात्रै पनि लिन पाइन्छ कि। ल, यता सुन्नुहोस् है, अब यता सुन्नुहोस् है। अब हेर्नुहोस् तपाईँले इजोती भनेको, अब एबिसिडी भनेको 1 2 3 4 यो सबैलाई थाहा हुन्छ, ध्यान दिएर सुन्नुहोस्। एबिसिडी भनेको 1 2 3 4 यो सबैलाई थाहा हुन्छ, जेड भनेको 26 हो, सबैलाई थाहा छ। भनेपछि अब अरू अल्फाबेटहरू त यिनीहरूको बिचमा पर्ने भयो नि त होइन। त्यसो गर्दा हुँदै गर्दा अब हामीले यी लेटरहरूका प्लेस भ्यालुलाई सम्झिने र यिनको आधारमा यिनको बिचमा पर्ने लेटरको प्लेस भ्यालु क्यालकुलेसन गर्ने। जस्तो एच चाहिँ हेर्नुहोस् त कति हो त भन्दाखेरि कहाँ छ त एच भन्दाखेरि ई र जे को बिचमा छ। ई पछि के हुन्छ? एफ जी अनि एच हुन्छ। भनेपछि ई भनेको त 5 हो, 5मा कति जोड्नु पर्यो? एफ जी एच 3 जोड्नु पर्यो। 8मा एच छ कि छैन हेर्नुहोस् त, बिल्कुल 8मा एच। ठिक छ। त्यसै गरी अब तपाईँलाई के को भ्यालु चाहियो? एन को भ्यालु चाहियो। एन कहाँ पर्छ भन्दा जे र ओ को बिचमा पर्छ। जे पछि केएलएमएन गर्नु पर्यो। भनेपछि के जे भनेको 10, 10मा 4 जोड्दा हेर्नुहोस् त 14मा एन छ कि छैन? बिल्कुल छ। एस को भ्यालु चाहियो, एस कहाँ पर्छ? ओ र टी को बिचमा पर्छ। ओ पछि पी क्यू आर एस भनेपछि 15मा 4 स्थान जोड्नु पर्यो। 15मा 4 स्थान जोड्दा 19 भयो कि भएन? 19मा एस छ कि छैन? छ। त्यसै गरी डब्लु तपाईँलाई कति हो त? डब्लुको मान चाहियो भने डब्लु कहाँ पर्छ? टी र वाइको बिचमा पर्छ। टी र वाइको बिचमा अब टी पछि यु भी अनि डब्लु आयो भनेपछि टी भनेको बिचमा 3 जोड्नु पर्यो। यति गर्दा डब्लु आयो कि आएन? आयो। भनेपछि ई ज्योति ई लेटरहरूको प्लेस भ्यालु सुरुमा तपाईँले के गर्ने? सम्झिने, अनि यी प्लेस भ्यालुहरूको आधारमा अरू लेटरको प्लेस भ्यालुहरू क्यालकुलेसन गर्ने सुरु सुरुमा अभ्यास गर्दा चाहिँ। तर अलिक पछि पछि गइसकेपछि त तपाईँलाई यो कण्ठै भइहाल्छ, गाह्रो कुरा हुँदैन है त। अहिलेलाई चाहिँ यसरी ई ज्योतिलाई रिफरेन्स मानेर अरू लेटरको प्लेस भ्यालुहरू क्यालकुलेसन गर्न सकिन्छ है। ल साथीहरू, अब यसमा अर्को महत्त्वपूर्ण कन्सेप्ट के हो भन्ने कुरा म भन्छु है। यसमा अर्को महत्त्वपूर्ण कन्सेप्ट कुरा के हो भन्ने कुरा म तपाईँहरूलाई भन्छु। आज यो धेरै इम्पोर्टेन्ट ट्रिक्स म सिकाउँछु, तपाईँलाई भरबलभरि धेरै ठाउँमा काम लाग्छ। जस्तो हेर्नुहोस्, अब यो ए भनेको अगाडिबाटको पहिलो अक्षर हो, जेड भनेको पछाडिबाटको पहिलो अक्षर हो। त्यसमा हेर्नुहोस् त, अब यो स्ट्रेट लाइनमा एउटा रिप्रेजेन्ट गर्ने हो भने मैले अल्फाबेटलाई यसरी रिप्रेजेन्ट गरेँ भने मानौ यो इन्डमा ए छ भने यो इन्डमा जेड हुन्छ, यहाँबाट दोस्रो स्थानमा बी छ भने यताबाटको दोस्रो स्थानमा वाइ हुन्छ। अर्थात् अगाडिबाट र पछाडिबाट बराबर डिस्टेन्समा जुन लेटरहरू पर्छन् नि, अगाडिबाट र पछाडिबाट बराबर दूरीमा जुन लेटरहरू पर्छन् तिनलाई हामीले के भन्छौँ त? ओपोजिट लेटर्स भनेर भन्छौँ। के भन्छौँ? Opposite letter. बुझ्नुभयो कि बुझ्नु भएन? ओपोजिट लेटर भनेको के रहेछ? ओपोजिट लेटर भनेको के त भन्दाखेरि अगाडिबाट र पछाडिबाट बराबर दूरीमा पर्ने लेटरहरूलाई हामी के भन्छौँ? ओपोजिट लेटर्स भन्छौँ। अथवा हेर्नुहोस् त, 1 र 26 जोड्दा कति आयो? यहाँ हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, 1 र 26 जोड्दा 27 आयो, 2 र 25 जोड्दा पनि 27 आयो, 3 र 24 जोड्दा पनि 27 आयो, 4 र 23 जोड्दा पनि 27 आयो। अर्थात् जुन दुईटा लेटरहरूको प्लेस भ्यालु तपाईँले जोड्दाखेरि, जुन दुईटा लेटरको प्लेस भ्यालुहरू तपाईँले जोड्दाखेरि 27 पुग्छ, ती लेटरहरू ओपोजिट लेटर हुन् भनेर भन्न मिल्छ। त्यसो भए कुनै एउटा लेटरको प्लेस भ्यालु थाहा भइसकेपछि 27बाट त्यसको प्लेस भ्यालु घटाउनु भयो भने त्यसको ओपोजिट लेटर त आउँछ, त्यसको ओपोजिटबाटको प्लेस भ्यालु त आउँछ। तर त्यसो गर्दै गर्दा अब लामो लामो शब्द जस्तो डिसएप्रोप्रिएसन जस्तो शब्द दियो भने अब त्यसका हरेक लेटरको प्लेस भ्यालु लेख्ने, अनि 27बाट ती प्लेस भ्यालु घटाएर ओपोजिट प्लेस भ्यालु यति हो, ओपोजिट लेटर यति हो भन्न त समय धेरै लाग्छ। त्यो भएको कारणले गर्दा ओपोजिट लेटरहरू डाइरेक्ट हामीले कण्ठै गर्नुपर्छ। त्यो कण्ठ गर्ने ट्रिक्स अब तपाईँलाई म सिकाउँछु है। र सम्पूर्ण साथीहरू ओपोजिट लेटर्स कण्ठ गर्नका लागि रेडी रहनुहोस् है। अनि जो जो साथीहरू हामीलाई फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ तपाईँहरू कृपया जुम आइडी र पासकोड प्रयोग गरेर जुममै सहभागिता जनाउनु होला है। जो जो साथीहरू फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ जुम आइडी र पासकोड माथि क्याप्सनमा छ, त्यो हेरेर के गर्नु होला भन्दाखेरि जुममा सहभागिता जनाउनु होला। त्यसो भए अब हामी के गर्छौँ, ओपोजिट लेटर्स चाहिँ याद गर्दैछौँ है। ल सुन्नुहोस्, जस्तो ए को ओपोजिट लेटर के रहेछ, जेड रहेछ। ए को ओपोजिट लेटर जेड रहेछ, जेड को ओपोजिट लेटर ए रहेछ। यसलाई कसरी सम्झिने भन्दाखेरि हेर्नुहोस् है, म हरेक दुईटा लेटरको लागि दुईटा फरक फरक वर्ड, दुईटा फरक फरक वर्डको पनि पहिलो पहिलो लेटर हेर्दाखेरि ओपोजिट सम्झिने गरी तरिका भन्छु। एजेड भनेको आलु जिरा है, एजेड भनेको आलु जिरा। जस्तो हेर्नुहोस् त, ए को प्लेस भ्यालु ए को प्लेस भ्यालु ए को, जेड को प्लेस भ्यालु के हो, 26। ओपोजिट लेटर भनेको के भन्दाखेरि हेर्नुहोस् त, ए भनेको पछाडिबाट गन्नुभयो भने ए 26औं स्थानमा पर्छ है, पछाडिबाट गन्नुभयो भने ए के हुन्छ, 26औं स्थानमा पर्छ भनेर पनि भन्न सकिन्छ। अथवा पछाडिबाट गन्नुभयो भने जेड के हुन्छ, पहिलो स्थानमा पर्छ भन्ने अर्थ पनि आउँछ है त ओपोजिट लेटर्सको चाहिँ। ल त्यसो अब दोस्रोमा हेर्नुहोस्, ए को जेड हो है, त्यसै गरी बी को वाई हेर्नुहोस् त, बी को ओपोजिट why हो। कसरी सम्झिने यसलाई भन्दाखेरि भागेन्द्र यादव भनेर सम्झिने है। तपाईँ आफ्नै तरिकाले सम्झिन सक्नुहुन्छ, मैले भनेअनुसार नै जानुपर्छ भन्ने छैन, तर म तपाईँलाई बेस्ट तरिका सिकाउँदैछु याद गर्नका लागि है त। ल थ्रीमा जाउँ, थ्रीमा आउँछ सी, सीको ओपोजिट एक्स हो। कसरी सम्झिने त यसलाई भन्दाखेरि क्युट छोरी भनेर सम्झिने है। कसरी सम्झिने भन्दाखेरि क्युट छोरी भनेर सम्झिने। त्यसै गरी फोरमा के आउँछ, डी आउँछ, डीको ओपोजिट डब्लु हो। कसरी सम्झिने त यसलाई भन्दाखेरि साथीहरू डोर विन्डो भनेर सम्झिने है। यसलाई कसरी सम्झिने, डोर विन्डो भनेर सम्झिने। त्यसै गरी फाइभमा तपाईँको के आउँछ, ई आउँछ, ई को ओपोजिट भी हो। यसलाई कसरी सम्झिने त भन्दाखेरि इम्टी भ्याकेन्ट भनेर सम्झिने है। यसलाई के गरी सम्झिने भन्दाखेरि इम्टी भ्याकेन्ट भयो है। त्यसै गरी सिक्समा तपाईँको एफ, एफको ओपोजिट you हुन्छ। कसरी सम्झिने त भन्दाखेरि यसलाई फेयर अनफेयर भनेर सम्झिने है, फेयर अनफेयर भनेर सम्झिने। अब 7 नम्बरमा के आउँछ, जी आउँछ, जी को ओपोजिट लेटर टी हो। कसरी सम्झिने त यसलाई भन्दाखेरि गगन थापा भनेर सम्झिए हुन्छ है, गगन थापा भनेर सम्झिनुहोस्, अथवा के त गङ्गा थापा भन्नुहोस्, जेसुकै भन्नुहोस्, अथवा अरू कुनै तरिकाले सम्झिँदा पनि हुन्छ। 8मा आउँछ एच, एचको ओपोजिट एस हो। कसरी सम्झिने, हर्क साम्पाङ भने पनि हुन्छ है, केही फरक पर्दैन। ल मैले हाई स्कुल भने अथवा हर्क साम्पाङ भनेर सम्झे पनि हुन्छ, केही फरक पर्नेवाला छैन। त्यसै गरी 9मा तपाईँको के आउँछ, आई आउँछ, आईको ओपोजिट are हो। यसलाई कसरी सम्झिने भन्दाखेरि स्वर्गको राजा को हो त साथीहरू, इन्द्र हो कि होइन, हो इन्द्र राजा भनेर सम्झिने है। यसलाई इन्द्र राजा भनेर के गर्ने, सम्झिने है। ल अब 10 नम्बरमा के आउँछ, जे आउँछ, जे को ओपोजिट क्यू हो। तास खेल्ने गर्नु भएको छ कि छैन? तास खेल्ने गर्नु भएको छ भने जे र क्यूले के रिप्रेजेन्ट गर्छ भन्नुहोस् त, J for Ghulam, Q for Messi, Ghulam Messi भने पनि भयो। अथवा यसलाई म के भन्न सक्छु भन्दाखेरि जङ्गल क्विन भनेर भन्न पनि सक्छु है। अथवा यसलाई म के भन्न सक्छु, जङ्गल क्विन भनेर पनि भन्न सक्छु। त्यसै गरी 11मा के आउँछ, के आउँछ, के को ओपोजिट त के हो, पी हो। कसरी सम्झिने त यसलाई भन्दाखेरि कैलाशपति भनेर सम्झिने हुन्छ, मेरो आफ्नै नाम कैलाश, कैलाशपति भनेर सम्झे पनि हुन्छ, अथवा खड्ग प्रसाद भनेर सम्झे पनि हुन्छ है, खड्ग प्रसाद भनेर सम्झे पनि हुन्छ, अथवा यसलाई कमरेड प्रचण्ड, कामरेड प्रचण्ड भनेर सम्झे पनि भयो, केही फरक परेन। जसरी सम्झिन आफूलाई सहज हुन्छ त्यही तरिकाले सम्झिनुहोस्। अब तपाईँले जे हो सूत्र, आफूले बनाएको सूत्र अरूलाई भन्नै पर्छ जरुरी हुँदैन, त्यो भएर आफूलाई सम्झिन सहज हुने गरी सम्झिने। अब 12मा के आउँछ, एल आउँछ, एलको ओपोजिट ओ। कसरी सम्झिने त यसलाई भन्दाखेरि लाइट्स अफ भनेर सम्झिने है। यसलाई कसरी सम्झिने, लाइट्स अफ भनेर सम्झिने। अनि 13मा के आउँछ साथीहरू, एम आउँछ, एमको ओपोजिट एन हो। यसलाई कसरी सम्झिने, मर्निङ नुन भनेर सम्झिँदा हुन्छ है त। यसलाई के त मर्निङ नुन भनेर सम्झिन सक्नुहुन्छ, अथवा कसैले मेसी नेमार भन्न सक्नुहुन्छ फुटबल फ्यान हो भने, अथवा यसलाई माधव नेपाल भनेर सम्झे पनि भइहाल्छ। ठिक छ। ल यसलाई स्क्रिनसट गर्नुहोस् त साथीहरू, यसलाई तपाईँले स्क्रिनसट गर्नुहोस् त।
यसलाई तपाईँहरूले के गर्नुहोस्, स्क्रिनसट गर्नुहोस् त साथीहरू। ल यसलाई स्क्रिनसट गरिहाल्नुहोस् त, यो याद हुनु जरुरी छ है। यो तपाईँहरूलाई के हुनु जरुरी छ, बिल्कुल यो याद हुनु जरुरी छ। यो तपाईँलाई के हुनु पर्यो भन्दाखेरि याद हुनु पर्यो। अब याद कसरी गर्ने भन्ने कुरा म सिकाउँछु, एकैछिन हामी फेरि कन्ठै गरेर यसलाई हेरौँला। ल अहिलेलाई स्क्रिनसट गर्नुहोस् त सबैले। स्क्रिनसट गर्नुभयो, छिटो भन्नुहोस्, स्क्रिनसट भयो कि भएन, छिटो भनिहाल्नुहोस् त। स्क्रिनसट भयो, ल फटाफट भन्ने, फटाफट भन्ने, स्क्रिनसट भयो, ल छिटो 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 स्क्रिनसट गर्नुभयो होला है। ल अब सम्झ्यौँ है त। ल अब सम्झिनु पनि पर्यो, अब लेखेर मात्रै भएन सम्झिने, किन कुनको अपोजिट लेटर कुन हो भन्ने कुरा फ्याट्टै सम्झिन सकेमा मात्रै प्रब्लम चाँडो सल्भ गर्न सकिन्छ। ल ए को अपोजिट लेटर जेड हो भने जेड को अपोजिट लेटर ए हो। कसरी सम्झिने यसलाई भन्दाखेरि आलु जिरा जिरा आलु, याद गर्नुहोस् है, मनमा नै याद गर्नुहोस्, आलु जिरा जिरा आलु। हेर्नुहोस् त पहिलो पहिलो लेटर अपोजिट हुने गरी दुईटा वर्ड लेखिदिएको छु। ए को अपोजिट लेटर जेड हो भने जेड को अपोजिट लेटर के हो त, ए हो। त्यसै गरी बिवाई, हेर्नुहोस् त बिवाई कसरी सम्झिने, उल्टो सुल्टो दुइटै सम्झिनु पर्यो। भागेन्द्र यादव यादव भागेन्द्र, भागेन्द्र यादव यादव भागेन्द्र, बी को अपोजिट why हो भने वाई को अपोजिट बी हो भनेर सम्झिने। सिएक्स, हेर्नुहोस् त क्युट छोरी छोरी क्युट, उल्टो सुल्टो दुइटै सम्झिने है, मनमा नै भन्नु है मसँगै, क्युट छोरी छोरी क्युट, क्युट छोरी छोरी क्युट भनेर सम्झिने। डी को अपोजिट लेटर डब्लु हो भने डब्लु को अपोजिट लेटर डी हो, कसरी सम्झिने, Door window window door, door window window door भनेर सम्झिने। ई को अपोजिट लेटर भी हो भने भी को अपोजिट लेटर के हो, ई हो, कसरी सम्झिने यसलाई, Empty vacant vacant empty, empty vacant vacant empty भनेर सम्झिने। एफ को अपोजिट लेटर you हो भने यू को अपोजिट लेटर एफ हो, कसरी सम्झिने यसलाई, Fair unfair unfair fair, fair unfair unfair fair भनेर सम्झिने। जी को अपोजिट लेटर टी हो भने टी को अपोजिट लेटर जी हो, यसलाई कसरी सम्झिने, गगन थापा थापा गगन, गगन थापा थापा गगन भनेर सम्झिने। एच को अपोजिट लेटर एस हो भने एस को अपोजिट लेटर एस हो, एस को अपोजिट लेटर एच हो, कसरी सम्झिने, High school school high, high school school high भनेर सम्झिने। आई को अपोजिट लेटर are हो भने आर को अपोजिट लेटर I हो, कसरी सम्झिने, इन्द्र राजा राजा इन्द्र, इन्द्र राजा राजा इन्द्र भनेर सम्झिने। जे को अपोजिट लेटर क्यू हो भने क्यू को अपोजिट लेटर जे हो, कसरी सम्झिने, जङ्गल क्विन क्विन जङ्गल, जङ्गल क्विन क्विन जङ्गल, उल्टो सुल्टो दुइटै याद हुनु पर्यो है। अनि के को अपोजिट लेटर पी हो भने पी को अपोजिट लेटर के हो, कसरी सम्झिने, खड्ग प्रसाद प्रसाद खड्ग, खड्ग प्रसाद प्रसाद खड्ग भनेर सम्झिने। एल को अपोजिट लेटर ओ हो भने ओ को अपोजिट लेटर एल हो, यसलाई कसरी सम्झिने, लाइट्स अफ अफ लाइट्स, उल्टो सुल्टो दुइटै सम्झिनु पर्यो, lights off off lights, lights off off lights भनेर सम्झिने। अनि एम को अपोजिट लेटर एन हो भने एन को अपोजिट लेटर एम हो, यसलाई कसरी सम्झिने, मर्निङ नुन भनेर सम्झिने। ल याद भयो कि भएन साथीहरू भन्नुहोस् त, याद भयो कि भएन? ल साथीहरूले भनिहाल्नुहोस् त, याद भयो छिटो भन्नुहोस्, याद भयो कि भएन कमेन्टमा लेखिहाल्नुहोस् त साथीहरूले, कमेन्टमा लेखिहाल्नुहोस्। ल आफ्नो रियल नाम राख्नुहोस् है साथीहरूले, कृपया आफ्नो रियल नाम राख्नुहोस्। ल सुदीपले याद भयो भन्नुभएको छ, छायालाई पनि याद भएको छ, ओके, बिन्दुलाई पनि याद भएको छ, जोशी दिपुलाई याद भएको छ, ओके, सुरेशलाई पनि याद भयो। ल अब हेर्नुहोस्, अब यो याद भयो कि भएन? याद भयो भने कति चाँडो चाहिँ हामी यसलाई एप्लाई गर्न सक्ने हुनुपर्छ। त्यसका लागि अहिले भर्खर कसको कमेन्ट आयो, भरतको कमेन्ट आयो। ल अब म के गर्छु भन्दा, ल अब भरत है, मैले अब यो के गरिदिएँ तपाईँहरूलाई, अब यो इरेज गरिदिएँ है, कसैलाई स्क्रिनसट लिन बाँकी छ भने लिइहाल्नुहोस् है। ल मैले अब इरेज गरिदिएँ है त, ल स्क्रिनसट लिनु छ भने लिइहाल्नुहोस् है। ल अब हेर्नुहोस्, अहिले रिसेन्ट एउटा कमेन्ट मैले भरतको देखेँ। अब भरतका लेटरहरूलाई के गर्नु पर्यो, ओपोजिट लेटरले रिप्लेस गर्नु पर्यो। भनेपछि अब एकदम फास्ट गर्नु पर्यो क्या। बागेन्द्र यादव हाई स्कुल आलु जिरा राजा इन्द्र आलु जिरा थापा गगन, यसरी के गर्नु पर्यो, एकदम फास्ट रिप्लेस गर्न सक्नु पर्यो। ठिक छ। अब लेखनाथ है, लेखनाथले कमेन्ट गर्नु भएको छ, म लेखनाथको लेखिदिन्छु। लेखनाथ है, लेखनाथको कुरा गर्दै गर्दा हेर्नुहोस् त, lights off empty vacant Khadga Prasad high school noon morning आलु जिरा थापा गगन हाई स्कुल, यति चाँडो चाहिँ तपाईँले रिप्लेस गर्न सक्नु पर्यो, सकिन्छ? ल चन्द्रा टाढीले मेरो पनि भन्नुभएको छ, ल चन्द्राको पनि गरौँ। चन्द्र अथवा चन्द्रा उहाँ के हुनुहुन्छ? ल चन्द्र, CHANDRA, एकदम फास्ट रिप्लेस गर्नुहोस् त। क्युट छोरी हाई स्कुल आलु जिरा नुन मर्निङ डोर विन्डो राजा इन्द्र आलु जिरा, यति फास्ट चाहिँ तपाईँ रिप्लेस गर्न सक्ने बन्नु पर्यो क्या। ठिक छ। कैलाशको पनि गर्नु पर्यो, ल कैलाशको गरौँ, ल मेरै आफ्नो नामको गरिदिनुहोस् भनेर सोध्नु भएको छ, ल कैलाशको गरौँ त, KAILASH कैलाशको गर्नु पर्यो। खड्ग प्रसाद आलु जिरा इन्द्र राजा लाइट्स अफ आलु जिरा स्कुल हाई हाई स्कुल, यति फास्ट चाहिँ तपाईँले रिप्लेस गर्न सक्ने बन्नु पर्यो। ल असिमको पनि भन्नुभएको छ, ओके, ल असिमको पनि गरौँ है, सबैले प्र्याक्टिस गर्नु है, सबैले प्र्याक्टिस गर्नु। ओपोजिट लेटर एकदम कण्ठ हुन जरुरी छ, किनभने यो भर्बल पार्टमा धेरै काम लाग्छ। ल आलु जिरा school high high school Indra Raja morning noon, ल यति फास्ट चाहिँ तपाईँ रिप्लेस गर्न सक्नु पर्यो।
ठिक छ। ल युनिसा भन्नुभएको छ, ल अब एउटा लास्ट गरौँ, युनिसाको गरौँ ल। युनिसा, ल अब या त Bhagendra unfair fair noon morning Indra Raja school high high school आलु जिरा। ल यति फास्ट चाहिँ तपाईँले रिप्लेस गर्न सक्नु पऱ्यो क्या। अनि बल्ल के हुन्छ भन्दाखेरि यतिको फास्ट तपाईँले लेख्नुहुन्छ, यो कण्ठै छ भने ए यो चाहिँ के हो त ओपोजिट लेटरको आधारमा कोडिङ गरेको छ है भन्ने कुरा ठ्याक्कै थाहा पाउन तपाईँलाई के हुन्छ, सजिलो हुन्छ। ठिक छ, भयो। यसलाई नम्बरमा लेख्दा कसरी हुन्छ भन्नुभएको छ। नम्बरमा लेख्नुभयो भने त यो 25 भयो, यो 21 भयो, यो 14 भयो, यो 9 भयो, यो 19 भयो, यो 8 भयो, यो कति भयो 1 भयो। यो बी भनेको कति 2, एफ भनेको 6, एम भनेको 13, आर भनेको 18, एच भनेको 8, एस भनेको 19, जेड भनेको 26 र जोड्दा 27 आउनु पऱ्यो कि। हेर्नुहोस् त, जुन लेटरको ओपोजिट लेटर हो, मेन लेटर र त्यसको ओपोजिट लेटरको सेम साइडबाटको, या त दुइटैको अगाडिबाटको या त दुइटैको पछाडिबाटको सम जोड्दा के आउँछ त तपाईँको के आउनुपर्छ, 27 आउनुपर्छ। ठिक छ, भयो। ओपोजिट लेटरको कन्सेप्ट क्लियर भयो कि भएन भन्नुहोस् त? ओपोजिट लेटरको कन्सेप्ट क्लियर भयो। ल अब यो क्लियर भयो भने अब तपाईँले अङ्ग्रेजी वर्णमालामा अरू दुई चार कुरा सिक्नुपर्छ। त्यो भनेको अङ्ग्रेजी वर्णमालामा भवेल लेटरहरू के के हुन् यो तपाईँले थाहा पाउनुपर्छ। भवेल्स के के हुन् अनि के हो त कन्सोनेन्ट्स के के हुन् यो तपाईँले एकदमै थाहा पाउनु जरुरी हुन्छ। भवेल्स के हो त? भवेल एइआइओ, भेरी गुड। तपाईँको अङ्ग्रेजी वर्णमालाका भवेलहरू के हुन्? एइआइओयु हुन्। यिनीहरूको स्थान भनेको वर्णमालामा कति हो? 1, 5, 9, 15 र 21 हो। तर यो पाँचवटा भवेललाई कहिलेकाहीँ कोडिङ गर्दा यसरी पनि नम्बरिङ गरेको हुन्छ। यो पहिलो भवेल, दोस्रो भवेल, तेस्रो भवेल, चौथो भवेल, पाँचौँ भवेल भनेर यसरी पनि कोड गरेको हुन्छ। उल्टोबाट यो पाँचौँ, उल्टोबाट यो चौथो, उल्टोबाट तेस्रो, उल्टोबाट दोस्रो, उल्टोबाट पहिलो भनेर यसरी पनि कोडिङ गरेको हुन्छ है। अहिले लेटेस्टमा यस्ता प्रश्नहरू पनि सोध्न थालेको छ लोकसेवाले, यी कुरामा पनि तपाईँहरूले ध्यान दिनु पर्यो। अनि कन्सोनेन्ट के हो भन्दाखेरि बाँकी सबै, अब भवेलभन्दा बाहेकका बाँकी सबै के हुन् त? कन्सोनेन्ट हो है। भवेलभन्दा बाहेकका बाँकी सबै चाहिँ तपाईँहरूको के हुन् त भन्दाखेरि कन्सोनेन्ट लेटरहरू। ठिक छ, भयो, बुझ्नुभयो? यो कुरा पनि क्लियर छ है, यो कुरा पनि तपाईँहरूलाई क्लियर छ। ल त्यसो भए अब तपाईँहरूले के गर्नु पर्यो भनेदेखि साथीहरू अर्को कुरा यसमा जस्तो एबिसिडी, ध्यान दिएर सुन्नुहोस् है, एबिसिडी हुँदै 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 के त एक्सवाइजेड, हेर्नुहोस् त यहाँ अल्फाबेट सकियो नि, जस्तो 1 2 3 4 हुँदै हुँदै यो 24 25 26मा त के भयो अल्फाबेट सकियो सबै। अब 27मा के आउँछ भन्नुहोस् त, 28मा के आउँछ भन्नुहोस् त, 29मा के आउँछ भन्नुहोस् त। हेर्नुहोस् एदेखि जेडसम्म सबै अल्फाबेट सकिए हो, 1देखि 26सम्म सबै अल्फाबेट सकिए। 27मा फेरि के आउँछ? ए आउँछ। 28मा के आउँछ? बी आउँछ। 29मा सी आउँछ एन्ड सो अन। अर्थात् हेर्नुहोस् हरेक लेटरको प्लेस भ्यालु आफ्नो प्लेस भ्यालु एक त हुँदै हो, त्यसमा 26 जोड्दा पनि के आउँछ? त्यही लेटरको प्लेस आउँछ। बी भनेको 2 त हुँदै हो, 2मा 26 जोड्नु भयो भने पनि के आउँछ? बी नै आउँछ। सी भनेको आफैमा 3 त हुँदै हो, 3मा 26 जोड्नु भयो भने पनि के आउँछ? सी नै आउँछ। अर्थात् हरेक लेटरको आफ्नै प्लेस भ्यालु त हुन्छ नै, साथै त्यसमा 26 अथवा 26को मल्टिपल, 26को सट्टा 52, 26को 3 गुणा 4 गुणा 5 गुणा जति जोडे पनि के आउँछ? सेम त्यही लेटर नै आउँछ भनेर पनि तपाईँहरूले बुझ्नुपर्छ। ठिक छ साथीहरू, क्लियर छ कि छैन? ठिक छ, बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् त? बुझ्नुभयो यहाँसम्म? यहाँसम्म क्लियर भयो कि भएन? ल साथीहरूले कमेन्टमा लेखिहाल्नुहोस् है, फटाफट अलिकति एक्टिभ हुनुहोस् कमेन्टमा। अनि जो जो साथीहरू हामीलाई फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ कृपया सबैजना जुममा आउनु होला है, जुममा आएर कमेन्ट गर्नु होला है त। यो क्लास कति बजीसम्म हुन्छ? हुन्छ अब एकैछिन हुन्छ, त्यसपछि फेरि जिकेको पनि हुन्छ, अनि बेलुका 6 बजे पनि हाम्रो फेरि 6:30 बजेदेखि मैले म्याथको पनि तपाईँलाई खरिदार गणित खण्डको पनि के गर्छु, ओरिएन्टेसन गर्छु है। ल यो क्लियर भयो भने अब हामी के गरौँ भन्दा प्रश्नतर्फ अगाडि बढौँ है, प्रश्नतर्फ अगाडि बढौँ। ल तपाईँहरूलाई अब हेर्नुहोस् त यो छुटको विषयमा अघि केही साथीहरूले सोधिराख्नु भएको थियो। ल म क्वेसनमा जानुभन्दा अगाडि एकचोटि यो छुटको विषयमा बोल्दैछु र सम्पूर्ण साथीहरूले ध्यान दिएर सुन्नु होला है त। धेरै साथीहरूलाई फीकै कुरा आउँछ, पढाइ सेवामा क्लास कस्तो हुन्छ, पढाइ सेवामा पढिराख्नुभएका साथीहरूलाई तपाईँहरूले सोध्नु होला है। ल म फीको बारेमा एकचोटि भन्दैछु। होल कोर्सको फी चाहिँ तपाईँलाई आज जोइन गर्दा पहिलो 100 भित्र पर्दाखेरि 4500 रुपियाँ मात्रै छ है। अफर फर फर्स्ट 100 स्टुडेन्ट्सलाई एकचोटि यो म फेरि भनिदिन्छु है तपाईँहरूलाई। ल जो साथीहरू भर्खर जोइन हुनुभएको छ, अफर फर फर्स्ट 100 स्टुडेन्ट्स के छ त? ल पहिलो 100 भित्र जोइन गर्दै गर्दा के अफर पाइन्छ? जस्तो फर्स्ट पेपरमा है, फर्स्ट पेपरको मैले कुरा गरेँ, फर्स्ट पेपरमा के के छ त विषय भन्दाखेरि आइक्यू र जिके छ। आइक्यूलाई बिओएसटी बोस्ट भनेर राखेको छ है, केही फरक परेन। र आइक्यू र जिकेमा हाम्रो शुल्क कति हो? आइक्यू मात्रै जिके मात्रैको 2000 2000 गरेर तपाईँको शुल्क कति भयो भन्दाखेरि 4000 भयो।
है, 4000 भयो। यो पहिलो 100 भित्र भर्ना गर्नुभयो भने तपाईँले फ्ल्याट यसमा 50% अफ पाउनुहुन्छ है, सिधै 50% को छुट छ। मात्रै 2000 रुपियाँमा, मात्रै 2000 रुपियाँमा अहिलेदेखि तपाईँ सङ्घीय खरिदारको परीक्षासम्मै पढ्न पाउनुहुन्छ। यो भयो फर्स्ट पेपरको कुरा। अब हामी सेकेन्ड पेपरको कुरा गरौँ है। सेकेन्ड पेपर मात्रै लिनुहुन्छ कसैले खरिदारको भने शुल्क तपाईँलाई 2500 रुपियाँ छ। त्यसैगरी थर्ड पेपरको कुरा गरौँ। थर्ड पेपर मात्रै लिनुहुन्छ भने तपाईँलाई शुल्क कति छ? 2500 रुपियाँ नै छ। ल अब होल कोर्सको शुल्क कति? 2500 2500 5000 र 4000 9000 भयो। ल आज फर्स्ट 100 भित्र पर्ने साथीहरूलाई यसमा पनि के छ? 50% को हेभी डिस्काउन्ट छ, 50% अफ। यति गर्दा मात्रै 4500मा, हेर्नुहोस् मात्रै 4500मा तपाईँहरू अहिलेदेखि है, अहिलेदेखि जोडिएर खरिदारको परीक्षासम्मै पढ्न तपाईँले पाउनुहुन्छ। अब कसरी जोइन गर्ने भन्नुहुन्छ, त्यसका लागि चाहिँ स्क्रिनमा देखाएका नम्बरहरू देख्नु भएको छ, 9767487115, 9767487116 अथवा पछाडि पनि यो नम्बरहरू दिएको छ। यो कुनै पनि नम्बरमा तपाईँले कल अथवा वाट्सएप अथवा भाइबर गरेर के गर्नुहोला, आफ्नो कक्षा यदि अगाडि बढाउनु छ भने गर्नुहोला। कक्षाका विशेषता के के छन् भन्दा परीक्षासम्मै पढ्न पाइन्छ, अहिलेदेखि जोडिएर परीक्षासम्मै पढ्न पाइन्छ। र अब हेर्नुहोस्, गण्डकीको अस्तिको गण्डकीको रिजल्टले पनि के देखाइसकेको छ तपाईँलाई भन्दाखेरि साथीहरू, जीके आइक्यूको नम्बर नजोडिने भएका कारणले गर्दा धेरै साथीहरूले हेलचेक्राइ गरेका कारण कति गण्डकीमा फर्स्ट पेपर पास कति 8% आएन। त्यो भएको कारणले गर्दा फर्स्ट पेपरलाई अब हेलचेक्राइ गर्नु हुँदैन भन्ने कुरा तपाईँले पक्कै पनि बुझ्नु भएको छ भने दैनिक रूपमा आइक्यू र जीके को एक एकवटा फिडब्याक कक्षा यो हुने एउटै मात्र संस्था सायद बढाइमा, सायद बजारमा पढाइ सेवा मात्रै हो। रेगुलर क्लासको साथमा दैनिक रूपमा एक एकवटा फिडब्याक कक्षा पनि तपाईँले एक्स्ट्रा बोनसको रूपमा पाउनुहुन्छ र यो सुविधा बजारमा पढाइ सेवा बाहेक अरू कुनै पनि इन्स्टिट्युटमा सम्भवतः छैन। आइक्यू पनि जीके पनि डेली फिडब्याक पाइयो। साथै दैनिक कक्षाको रेकर्डेड भिडियो र पिडिएफ नोट पनि तपाईँले पाउनुहुन्छ। साथै भर्ना हुनासाथ पहिलाको सबै पत्रको रेकर्डेड भिडियो, पहिलाको के त सबै पत्रको, अहिले फर्स्ट सेकेन्ड थर्डको हाम्रो एक चरण पहिला पढाइ भइसकेको छ, त्यसको रेकर्डेड भिडियो पनि हामी सुरुमै तपाईँलाई उपलब्ध गराइदिन्छौँ ताकि तयारी गर्दै गर्न, जस्तो क्लास लाइभ क्लास हुँदा मात्रै हेरेर तयारी गर्नु परेन नि, मजाले दिनभरि अथवा राति कति बेला आफ्नो पढ्ने समय आफूलाई सुइटेबल हुन्छ त्यो अनुसार तपाईँ के गर्न सक्नुहुन्छ त पढ्न पनि सक्नुहुन्छ है। ल बुकहरूको बारेमा अहिले पछि आउँला है त। ल अब यो स्क्रिनसट गर्नुहोस्। होल तिनवटै पत्रको क्लास लिँदा 4500 छ। अनि ओन्ली म्याथको धेरै साथीहरूले सोध्नु भएको छ, म्याथ मात्रै लिन मिल्छ कि मिल्दैन? बिल्कुल मिल्छ। अन्ली म्याथ्स मात्रै लिनुहुन्छ भने तपाईँको 1000 रुपियाँ शुल्क छ है, 1000 रुपियाँ मात्रै शुल्क रहेको छ। ल अब म्याथमा मुख्य रूपमा सूर्य दुलाल सरले प्रशिक्षण गर्नुहुन्छ भने मैले पनि तपाईँलाई के गर्छु, म्याथको खण्डमा पनि सहजीकरण गर्नेछु। आज बेलुकी 6:30 बजेबाट मैले म्याथको ओरिएन्टेसन गर्छु, भोलि सूर्य सरको ओरिएन्टेसन हुन्छ, तपाईँहरू जोडिनु होला। एकदम बेस्ट क्लास तपाईँले ढुक्क पाउनुहुन्छ। यदि सेकेन्ड र थर्ड मात्रै लिनुहुन्छ भनेदेखि है, सेकेन्ड र थर्ड मात्रै लिनुहुन्छ भने तपाईँको 3500 ओन्ली लाग्छ। तर फर्स्ट पेपरलाई नहेप्नुहोस् र के गर्नुहोस् त भन्दाखेरि तपाईँहरूले फर्स्ट पेपर नहेपिकन फुल कोर्स नै लिनुहोस्, किनभने यो पहिलो 100 जनाभित्र भर्ना गर्दाको यो गोल्डेन अफर हो, गोल्डेन अपर्च्युनिटी हो। त्यही भएर यो अफरभित्र पर्न यदि चाहनुहुन्छ भने जो फेसबुकमा साथीहरू हेरिराख्नु भएको छ अथवा जो हामीलाई जुममा हेरिराख्नु भएको छ, तपाईँहरूले स्क्रिनमा देखाएका नम्बरहरूमा सम्पर्क गरेर क्लास अगाडि बढाइहाल्ने। टाइमको कुरा गर्दै गर्दा जीके तपाईँको बिहान हुन्छ, जीके तपाईँको बिहान 5 बजेदेखि हुन्छ है। जीके तपाईँको बिहान के हुन्छ भन्दाखेरि 5 देखि कतिसम्म भन्दाखेरि 6:30 सम्म हुन्छ, एएममा हुन्छ। त्यसै गरी आइक्यू चाहिँ तपाईँको बेलुका हुन्छ, आइक्यू चाहिँ बेलुका हुन्छ कुन टाइममा भन्दाखेरि 7:30 to 8:45 PM मा हुन्छ है। 7:30 देखि के त 8:45 है, 7:30 to 8:45 PM मा हुन्छ है। 7:30 टु के त 8:45 PM मा हुन्छ है, 7:30 देखि 8:45 PM मा हुन्छ। अनि रिटर्नको कक्षा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि या त बिहान हुन्छ 6:30 देखि 8 मा अथवा बेलुका 6 बजे पछिको समयमा। तपाईँको सेड्युल के त आइक्यू जीकेसँग ओभरल्याप नहुने गरी सरहरूको समय अनुसार हामी गर्छौँ। मिनिमम 3वटा क्लासको दरले पढ्न तपाईँले पाउनुहुन्छ है। ल त्यसो भए साथीहरू अब हामी के गरौँ, यसलाई स्क्रिनसट गर्नु है। यो अफरहरू के के छ यसलाई स्क्रिनसट गर्नु र तपाईँ जोइन गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखाएका नम्बरहरूमा अब कल मेसेज के के गर्ने हो गरेर तयारी कक्षा अगाडि बढाइहाल्न सक्नुहुन्छ। ल साथीहरू अब म के गरेँ भन्दाखेरि प्रश्नतर्फ अगाडि बढेँ। ल साथीहरू एक निश्चित कोड भाषामा डेभलपको कोड POLEVD भनेर लेखिएको छ भने स्क्रिबलको कोड के हुन्छ भनेको छ। म्याथ मात्र लिने हो, डेली क्लास हुन्छ म्याथको भन्नुभएको छ। अब अहिलेको अवस्थामा हामीले डेली पनि गरिरहेका छौँ है। अब सरको व्यस्तता के कति हुन्छ सूर्य सरको, त्यो अनुसार पनि हुन्छ। मैले भनिहालेँ, के कुरा तपाईँलाई म विश्वस्त गराउन चाहन्छु भने म्याथको अथवा जुनसुकै तपाईँले क्लास लिनुहोस् पढाइसँग जोडेर, हामी जति सङ्ख्यामा क्लास दिन्छौँ नि त्यो सङ्ख्या भनेको तपाईँको एकदम मोर देन इनफ हुन्छ। बजारमा अन्यत्र म्याथलाई कति क्लास दिन्छ त्योभन्दा धेरै गुणा चाहिँ हामी के गर्छौँ त क्लास यहाँ दिन्छौँ। जीके आइक्यूको नि एकदमै जिरो लेभलदेखि चिरफार गरेर पढाइ हुन्छ, जस्तो कि यो भइरहेछ अहिले है। साथीले यसको कोड बुझिसक्नु भएको छ, हेर्नुहोस् त डिबिएलओपी डेभलप छ है, डिबिएलओपी डेभलप छ। यसको कोड के भयो? POLEVD भन्यो है। यसले के भन्यो त यसको कोड भन्दाखेरि POLEVD भन्यो। राम्रोसँग हेर्नुभयो भने के भएको छ त? POLEVD भनेको त यसैलाई उल्टोबाट लेखेर कोड गरेको रहेछ, हो कि होइन? यसैलाई उल्टोबाट लेखेको छ। त्यसो भने अब हामीलाई स्क्रिबलको कोड चाहियो भने यसैलाई उल्टोबाट लेख्नु पर्यो क्या। अथवा हेर्नुहोस् त, यसलाई उल्टोबाट पढ्दा के हुन्छ? डेभलप हुन्छ कि हुँदैन? डेभलपको कोडलाई रिभर्स गरेर लेखिएको छ, त्यही भएर कोडलाई उल्टोबाट पढ्दा नि डेभलप हुन्छ। त्यसमा कुन चाहिँ अप्सनलाई उल्टोबाट पढ्दा स्क्रिबल हुन्छ त्यो टिक गरे पनि भयो। अथवा तपाईँको कोड भनेको के हुन्छ? ELBB, हेर्नुहोस् त उल्टोबाट लेख्दा ELBB के हुन्छ? IRCS हुन्छ। ELBB IRCS कहाँ छ? हेर्नुहोस् त ELBB IRCS कहाँ छ? अप्सन एमै छ। त्यही भएर तपाईँहरूको सही उत्तर अप्सन ए हुन्छ। ठिक छ, बुझ्नुभयो या बुझ्नु भएन? ल साथीहरूले च्याटमा लेखिदिनुहोस्। बुझ्नुभयो? क्लियर छ कि छैन? ल फटाफट भन्नुहोस् त तपाईँहरूले। क्लियर छ साथीहरू? फटाफट भन्नुहोस्। बुझ्नुभयो सबै साथीहरू? एकदम मेरो क्लासमा जोडिसकेपछि जिरो लेभलको साथीले पनि बुझ्नुपर्छ भन्ने मान्यता हुन्छ है मेरो। अब सिरियस चाहिँ हुनु पर्यो, पढाइमा सिरियस भएन भने चाहिँ फेरि ठिक हुन्न साथीहरू। तपाईँहरूलाई मैले गाली पनि गर्नेवाला छु, सुरुमै भनिदिन्छु। अब पढाइमा सिरियस हुनुहुन्छ भने तपाईँलाई टेन्सन हुँदैन, म जिरो लेभलदेखि नै सबै कुरा भनिरहेको छु, भनिहाल्छु है। ल अब अर्कोमा जाउँ। एक निश्चित कोड भाषामा ब्लेडको कोड LBAD भनेर लेखिएको छ भने टेबलको कोड के हुन्छ? ल राम्रोसँग हेर्नुहोस् त, BLADE blade दियो, यसको कोड चाहिँ के छ त भन्दाखेरि LBAED दियो, यसको कोड चाहिँ LBAED। अब हेर्नुहोस् त BLAD, यहाँ जे जे लेटर छन् योभन्दा कुनै नयाँ लेटर आयो त आएन, अर्थात् यो रिएरेन्जमेन्ट प्याटर्न हो। जस्तो यो पहिलो अक्षर, यो दोस्रो अक्षर, यो तेस्रो अक्षर, यो चौथो अक्षर, यो पाँचौँ अक्षर हो भने पहिला एल अर्थात् दोस्रो अक्षर आएछ, त्यसपछि बी भनेको हेर्नुहोस् त यहाँको है, यसको क्रम लेखेको, यो वर्णमालाको बीको क्रम होइन, यो वर्डमा यो बी पहिलो स्थानमा छ, त्यसपछि यो पहिलोको आयो, त्यसपछि ए भनेको तेस्रो प्लेसको आयो, त्यसपछि ई भनेको पाँचौँ प्लेसको आयो र डी भनेको चौथो प्लेसको, यसरी कोड भएको रहेछ। त्यसो अब हामीलाई के को कोड चाहियो? टेबलको कोड चाहियो, TABLE टेबलको कोड चाहियो भने हेर्नुहोस् त दोस्रो प्लेसमा हेर्नुहोस्, सिधा माथि मुनि हुने गरी लेखेको छु, त्यही भएर दोस्रो प्लेसमा के छ? ए छ। पहिलो प्लेसमा के छ भन्दाखेरि टी छ, तेस्रो प्लेसमा के छ भन्दाखेरि बी छ, पाँचौँ प्लेसमा के छ भन्दाखेरि ई छ, अनि चौथो प्लेसमा के छ भन्दाखेरि एल छ। भनेपछि यसको कोड ATBL हुनुपर्छ है, यसको कोड ATBL हुनुपर्छ। यो ATBL भनेको कहाँ छ? तपाईँको अप्सन बीमा छ, त्यही भएर तपाईँहरूको सही उत्तर अप्सन बी भयो। ठिक छ, बुझिराख्नु भएको छ कि छैन? ल साथीहरूले फटाफट च्याटमा भन्ने, एभ्रीबडी बुझिराख्नु भएको छ, क्लियर छ कि छैन भन्नुहोस् है, बुझिएन भने भनिहाल्नुहोस् है। ल फेरि भन्नु, ल हेर्नुहोस्, यो पहिलो स्थान, यो दोस्रो स्थान, यो तेस्रो, यो चौथो, यो पाँचौँ स्थान भने याल आयो, याल भनेको दोस्रो स्थानको आयो, त्यसपछि बी भनेको पहिलो स्थानको लेटर आयो, त्यसपछि ए भनेको तेस्रो स्थानको आयो, ई भनेको पाँचौँ स्थान, डी भनेको चौथो स्थानको आयो। त्यसमा यो 1 2 3 4 5 को ठिक मुनि पर्ने गरी टेबललाई लेख्नुहोस्। अब कोडमा त दोस्रो स्थानको आउनु पर्यो, पहिला दोस्रो स्थानमा ए छ, त्यसपछि पहिलो स्थानको आउनु पर्यो, पहिलो स्थानमा टी छ, त्यसपछि तेस्रो स्थानको आउनु पर्यो, तेस्रो स्थानमा बी छ, पाँचौँ स्थानको आउनु पर्यो, पाँचौँ स्थानमा ई छ, अब चौथो स्थानको आउनु पर्यो, त्यसपछि त्यसमा एल छ भनेर भनेको हो। म्याथ एन्ड आइक्यूको टपिकहरू सेम सेम नै त छैनन्, अब त्यो आइक्यूमा न्युमेरिकल पार्टको त मिल्ने हो नि म्याथमा होइन, त्यो भएकोले सेमै पनि नभनिहालौँ, तर धेरै टपिकहरू त मिलि नै हाल्छन् है। भयो। ल चन्द्राले के भन्नुभएको थियो? सर म आइक्यू क्लास लिन चाहन्छु, खरिदारको पैसा कति लाग्छ भन्नुभएको छ। अब लिँदै लिँदै गर्दा आइक्यू जीके दुइटै लिनुभयो भने तपाईँलाई 2000 रुपियाँ पर्छ। यदि आइक्यू मात्रै लिनुहुन्छ भने त्यो 2000 फीमा 500 रुपियाँ डिस्काउन्ट छ, 1500 पर्छ। त्यही भएर जीके मात्रै लिनुभयो भने 1500 पर्छ। त्यही भएर बोथ लिनुहोस्, मात्रै 2000, फर्स्ट 100 भित्रको अफर हो, मात्रै 2000मा चाहिँ तपाईँ जोइन गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् त, खरिदार अल पेपरको फी 4500 मात्रै छ। जोइन गर्नलाई यो नम्बरमा सम्पर्क गरिहाल्ने है। यदि तपाईँलाई पढाइ सेवा क्लास के कस्तो हुन्छ, राम्रो लाग्छ, तपाईलाई थाहा छ, यो क्लासको बारेमा जानकार हुनुहुन्छ भने यति फी भनेको एकदम मिनिमम फी हो, क्लास एकदम बेस्ट हुन्छ। चन्द्र टाढीजी के सोध्नुभयो? कोशी र खरदार सङ्घको एकपटक भनिदिनुहोस् न। कोशी, अब कोशीको भनेर अलग्गै चाहिँ हाम्रोमा छैन, तर कोशी चौथो भनेको करिब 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 सङ्घीय खरिदारको सँग करिब करिब मिल्छ। ल त्यसमा अब हेर्नुहोस् त, अब यो भन्नुहोस्, एक निश्चित कोड भाषामा ग्ल्यामरको कोड AGLMORU छ भने रटिङको कोड के हुन्छ? ल हेर्नुहोस् है, GLAMOUR glamour छ, यसको कोड चाहिँ तपाईँको AGLMORU, हेर्नुहोस् त AGLMORU छ। त्यसो अब तपाईँलाई रटिङको कोड चाहियो RUTTING। अब अहिले जस्तो हेर्नुहोस् त, ग्ल्यामरमा जे जे लेटर छन् GLAMOUR, हेर्नुहोस् त यहाँ भएका लेटरहरू सिम्पली रिएरेन्ज मात्रै गरेको हो, अरू नयाँ केही गरेको छ त छैन। भनेपछि यो पहिलो स्थान, यो दोस्रो, यो तेस्रो, यो चौथो, यो पाँचौँ, यो छैटौँ, यो सातौँ लेख्नुभयो भने अब ए भनेको तेस्रो स्थानको आयो, जी भनेको के आयो त भन्दाखेरि पहिलो स्थानको आयो, एल भनेको के आयो दोस्रो स्थानको आयो, एम भनेको के आयो चौथो स्थानको आयो, ओ भनेको के हो पाँचौँ स्थानको आयो, आर भनेको सातौँ स्थानको, यु भनेको छैटौँ स्थानको। यही तरिकाले कोड गर्नु त यहाँ तेस्रो स्थानको टी, टीबाट त कुनै सुरु नै भएको छैन। हेर्नु त तेस्रो स्थानमा टी छ, टीबाट त कुनै अप्सन सुरु नै भएको छैन है, टीबाट त कुनै अप्सन सुरु नै भएको छैन। अर्थात् हेर्नुहोस् अब के गर्ने ल, अब यसमा जुन प्रश्नमा एउटा वर्डको लागि कोड दिएको छ त्यसमा दिएको लेटरको सङ्ख्या र तपाईँको के त भन्दाखेरि जुन वर्डको कोड निकाल्नु छ त्यसमा दिएको लेटरको सङ्ख्या बराबर छ। त्यसो हुँदै गर्दा यसको एक एकको 5मा गयो, दुईको 4मा गयो भन्नेवाला लजिक त लाग्यो त लागेन। अब के गर्ने, अर्को तरिकाले सोच्ने। हेर्नुहोस् सिम्पली दिएका लेटरलाई रिएरेन्ज नै गरेको हो, अरू त केही गाह्रो कुरा यसले गरेको होइन, सिम्पली यसलाई रिएरेन्ज नै गरेको हो। तर रिएरेन्ज गर्दै गर्दा के गरेको छ त यसलाई राम्रोसँग तपाईँले बुझ्नु पर्यो। ठ्याक्कै केही मेसो आइरहेको छैन भने यिनीहरूको प्लेस भ्यालु लेख्ने क्या, केही न केही मेसो आउँछ। ए भनेको पहिलो स्थान, जी भनेको सातौँ स्थान, एल भनेको 12औँ स्थान, एम भनेको 13औँ स्थान, ओ भनेको 15औँ स्थान, आर भनेको 18औँ स्थान, यु भनेको 21औँ स्थान। अब केही मेसो देखियो, प्लेस भ्यालु लेखेपछि अब केही मेसो देखियो कि देखिएन भन्नुहोस् त, छिटो भन्नुहोस्, केही मेसो देखियो? देखियो। के देखियो? ए सिम्पली यसलाई त अल्फाबेटको बढ्दो क्रममा मिलाएको रहेछ भन्न पाइयो कि पाइएन? हेर्नुहोस् त, ग्ल्यामरका लेटरलाई सिम्पली अल्फाबेट अनुसार सानोबाट ठुलोतिर मिलाएको रहेछ, ठिक छ। ल बढ्दो क्रममा रहेछ, भेरी गुड। ल त्यसो भए अब हेर्नुहोस्, तपाईँलाई यसको कोड चाहियो भने अब के गर्ने भन्दाखेरि हेर्नुहोस्, यसका प्लेस भ्यालु लेखेर बढ्दो क्रममा मिलाउन थाल्ने होइन, यसका प्लेस भ्यालु सबै अप्सनमा छ, त्यो पहिला चेक गर्ने अनि बढ्दो क्रम हेर्नु पर्यो क्या। जस्तो हेर्नुहोस् त, यु पछि आर आउनु बढ्दो क्रम हो, यु पछि आर आउनु डेफिनेटली बढ्दो क्रम हो त होइन। टी पछि आर आउनु बढ्दो क्रम हो, डेफिनेटली बढ्दो क्रम होइन। अब तपाईँले हेर्न सक्नुहुन्छ, जस्तो अब बढ्दो क्रममा मिलाउनु छ, यु पछि आर आउनु पनि बढ्दो क्रम होइन, यो तिनवटा गलत हो भनेपछि पक्कै एन्सर बी हुनुपर्छ, नभन्दै चेक गर्नुहोस् त। जी भनेको 7, आई भनेको 9, एन भनेको 14, आर भनेको 18, टी भनेको 20, टी भनेको 20, यु भनेको 21। ल सेम प्लेस भ्यालु भए सँगै आयो, बढ्दो क्रममा छ कि छैन? आर हेर्नुहोस् त, RUTTING सबै लेटर छन्, बिल्कुल छन्। त्यसले तपाईँहरूको सही उत्तर के भयो भन्दाखेरि साथीहरू यसको अप्सन बी भयो है। Correct answer is option B. ठिक छ, बुझिराख्नु भएको छ कि छैन साथीहरू भन्नुहोस् त, बुझिराख्नु भएको छ कि छैन? छिटो भन्नुहोस् त, क्लियर छ? बुझ्नु भएको छ है। ल अब फीको बारेमा म फेरि पनि आउँछु है, चिन्ता नगर्नु होला, फीको बारेमा म फेरि पनि आउँछु। ल ओके, मिल्छ, एरोबाट पनि मिल्छ चन्द्राजी, जुन तपाईँलाई मैले रेगुलर क्लासमा सिकाएको छु त्यो फेरि रेगुलर क्लासमा भनौँला। उही लेटरहरू के छ रिएरेन्जमेन्ट छ भने एरोबाट कुन लेटर कहाँ गयो भन्न पनि पाइन्छ है, नपाइने होइन। ल अब हेर्नुहोस्, एक निश्चित कोड भाषामा ल्यान्टनको कोड AELNNRT भनेर लेखिएको छ भने पोजिटिभको कोड के हुन्छ? ल राम्रोसँग हेर्नुहोस् है, LANTERN यो ल्यान्टन छ, यसको कोड तपाईँलाई के दियो? AELNNRT दियो, AELNNRT दियो भने अब तपाईँलाई के को कोड चाहियो? पोजिटिभको कोड चाहियो, POSITIVE। ल कुरा बिग्रो, के कुरा बिग्रो हेर्नुहोस् त, ल्यान्टनमा जतिवटा लेटर छन् पोजिटिभमा त त्योभन्दा एउटा बढी आयो कि आएन? आयो। त्यसमा हेर्नुहोस् त अब ल्यान्टनमा जे जे लेटर छन् LANTERN, यो सिम्पली रिएरेन्ज त रिएरेन्जमेन्ट नै गरेको हो। सुन्नुहोस् है, रिएरेन्जमेन्ट त सिम्पली के गरेको, रिएरेन्जमेन्ट नै गरेको हो। तर 1 को 5मा गयो 2 को 4मा गयो भन्ने टाइपको लजिक यहाँ मिल्दैन। किन मिल्दैन भने दिएको जुन मेन प्रश्नमा दिएको वर्ड र अब कोड निकाल्न सोधेको वर्डको अक्षर सङ्ख्या नै बराबर छैन। अब हेर्नुहोस् न, यसमा कति 3 3 6 1 7वटा वर्ड, यसमा 8वटा। अब 1 को 5मा गयो 2 को 7मा गयो भन्ने तरिकाले भन्यो भने यो 8 को कहाँ जाने त, माथिको नियम त मिल्दैन यसमा। त्यो भएको कारणले गर्दा अब अरू केही मेसो आएन, रिएरेन्जमेन्ट त रिएरेन्जमेन्ट नै हो भने अब के गर्ने, प्लेस भ्यालु लेख्ने। के गर्ने अरे साथीहरूले, प्लेस भ्यालु लेख्ने। प्लेस भ्यालु लेख्नु भने यो भनेको ए भनेको ए को, ई भनेको 5 हो, एल भनेको तपाईँको के हो त भन्दाखेरि 12 हो, एन भनेको 14 हो, एन भनेको 14 हो, आर भनेको 18 हो र टी भनेको के हो त 20 हो। ठिक छ। ल त्यसो भने अब तपाईँले के देख्नुभयो भन्नुहोस् त, यसलाई कसरी देख्नुभयो? अब तपाईँले के देख्नुभयो त यसमा, के देख्नुभयो भन्नुहोस् त? यसलाई हेर्नुहोस्, यसलाई प्लेस भ्यालुको के त बढ्दो क्रममा मिला, यसरी पनि हेर्न सकिन्छ। अथवा हेर्नुहोस्, पहिला भवेल जतिलाई बढ्दो क्रममा मिला, राम्रोसँग हेर्नुहोस् है, पहिला ए र ई भवेल छ, भवेल जतिलाई बढ्दो क्रममा मिला, त्यसपछि फेरि कन्सोनेन्ट जतिलाई बढ्दो क्रममा मिलायो भन्ने हिसाबले पनि कोड गरेको हुन सक्छ। त्यसो अब हेर्नुहोस्, यसका लेटरहरू चाहिँ अब भवेल के के छन् त भन्दाखेरि हेर्नुहोस् त, EIIO छन्। पहिला ई आउँछ, त्यसपछि के आउँछ, आई आउँछ, अनि ओ आउँछ। EIOO सुरुमा आउनुपर्छ, EIOO सुरुमा आउनुपर्छ। यिनीहरू हुने कुरै भएन भनेपछि पक्कै एन्सर यो हुन्छ। नभन्दा हेर्नुहोस् त, यो 5 हो, यो 9 हो, यो 9 हो, यो 15 हो, यो 16 हो, यो 19 हो, यो 20 हो, यो 22 हो। भनेपछि यसलाई दुई तरिकाले हेर्न सकियो। एउटा सिम्पली के गर्यो, अल्फाबेटको बढ्दो क्रममा भनेर पनि लेख्न सकियो, अथवा यहाँनिर त के छ भन्दाखेरि अब भवेलहरूको बढ्दो क्रममा पहिला भवेल लेटरलाई बढ्दो क्रममा मिलायो अनि त्यसपछि कन्सोनेन्ट लेटरलाई बढ्दो क्रममा मिलायो भनेर पनि हेर्न सकिन्छ। ठिक छ, कुरा बुझ्नुभयो कि बुझ्नु भएन? कुरा बुझ्नुभयो? EI भन्नु है, EI हेर्नुहोस् त, EI okay, EII हो है, मैले ई हेर्नुहोस् त यहाँनिर लेख्नुपर्ने के थियो भन्दा डबल I हो, मैले डबल ओ चाहिँ लेखेँ है। आई दुईटा छ, आई लेख्नु पर्यो, EII अनि ओ चाहिँ लेख्नु पर्यो है, यसरी हुनुपर्छ। ठिक छ, क्लियर भयो भन्नुहोस् त, सबैले बुझ्नुभयो या बुझ्नु भएन? ल च्याटमा भन्नुहोस्, एभ्रीबडी भनिहाल्नुहोस् त। ल क्लियर भयो? ल हेर्नुहोस्, भनेपछि अब कोड कसरी हुनसक्छ है, कोड कसरी हुनसक्छ त? ल सुन्नुहोस्, एउटा सिम्पली अल्फाबेटको बढ्दो क्रममा मिलाइदिन सक्छ, अर्को के गर्न सक्छ, पहिला भवेललाई बढ्दो क्रममा मिलाइदिन सक्छ अनि फेरि कन्सोनेन्ट जतिलाई बढ्दो क्रममा मिलाइदिन सक्छ। फेरि के गर्न सक्छ भन्दा भवेललाई बढ्दो क्रममा मिलाएर कन्सोनेन्टलाई घटाइदिन सक्छ, भवेललाई घट्दो क्रममा मिलाएर कन्सोनेन्टलाई बढाइदिन सक्छ, अथवा भवेललाई पनि घट्दो क्रममा मिलाएर कन्सोनेन्टलाई पनि घट्दो क्रममा मिलाइदिन सक्छ। यति कुराहरू चाहिँ साथीहरूले ख्याल गर्नु पर्यो है। अब यसको भन्नुहोस्, एक निश्चित कोड भाषामा रोजको कोड ILHB हुन्छ। हेर्नुहोस् त ROSE। अब वर्डमा भन्दा कोडमा के आए, फरक लेटरहरू आए। त्यसमा अब हामीलाई के चाहियो, ह्यान्डको कोड चाहियो। रोजको कोड दिएको छ भने अब ह्यान्डको कोड चाहियो। के हुन्छ भन्नुहोस् त, फटाफट भन्नुहोस्। अघि भर्खर पढाएको कुरा याद छ भने यो त हेर्ने बित्तिकै देखिहालिन्छ कि के भएको छ। नासुको रिजल्ट अब हप्ता 10 दिनभित्र आउँछ है, नासुको प्रथम पत्रको हप्ता 10 दिनभित्र आउँछ। रेकर्डेड भिडियो विदाउट नेट चाहिँ टोटल्ली नेट बिना चाहिँ अलिक मिल्दैन। हाम्रो भिडियोहरू टेलिग्राममा आउँछ, टेलिग्राम अपडेट भएपछि तपाईँले नेटमै अपडेट गर्नुपर्छ भिडियोलाई। त्यसमा हेर्नुहोस् यहाँ Raja Indra off light school high empty vacant, opposite लेटरले replace गरेको हो कि होइन? त्यसमा के हुन्छ अब हाई स्कुल आलु जिरा नुन मर्निङ डोर विन्डो भनेर हुन्छ है, SZMW भनेर हुन्छ। ह्यान्डको कोड SZMW। अब हेर्नुहोस् त ओपोजिट लेटर के त तपाईँलाई कण्ठै छ भने सजिलो हुँदो रहेछ कि रहेनछ? लु भन्नुहोस् त अब मलाई। अघि मैले ओपोजिट लेटर जुन कण्ठ गर्ने ट्रिक सिकाएको थियो नि, ओपोजिट लेटर कण्ठ भएको खण्डमा सजिलो हुँदो रहेछ। अब ओपोजिट लेटर कण्ठ नहुनेले के गर्ने? प्लेस भ्यालु लेख्ने, यो 18 हो, यो कति हो त भन्दा 15 हो, यो 19 हो, यो 5 हो भनेर लेख्ने। अनि यो आई भनेको 9 हो, यो 12 हो, यो 8 हो, यो 22 हो। अब जोड्यो भने 18 9 27 15 12 27 19 8 27 5 22 27, त्यसरी 27 पुर्याउने अर्को लेटरले रिप्लेस गर्यो भन्नु नै ओपोजिट लेटर हो। तर अब त्यसरी गर्न त समय लाग्छ, त्यही भएर ओपोजिट लेटर कण्ठै छ भने तपाईँलाई एकदमै के हुन्छ, सजिलो हुन्छ। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। ल अब जो साथीहरू पछि जोइन हुनुभएको छ, एकचोटि यो पढाइ सेवामा जुन आज सङ्घीय खरिदारको जुन 444 सिटको हेभी, एकदम हेभी भ्याकेन्सी आएको छ नि, भारी सङ्ख्यामा भ्याकेन्सी आएसँगै भारी छुट पनि पढाइ सेवामा रहेको छ। र तपाईँहरूलाई म यो छुटको बारेमा है, यो चाहिँ for offer for first 100 students only है, अफर फर के त फर्स्ट 100मा जोइन, फर्स्ट 100 भित्र पर्नुभयो भने यो अफर रहेको छ है, offer for first 100 students only. यसको बारेमा म अब तपाईँहरूलाई जानकारी दिन्छु है। तपाईँलाई क्लास कस्तो लाग्दैछ, बुझिराख्नु भएको छ कि छैन त्यो पनि कमेन्टमा भन्दै गर्नु, त्यसपछि म अर्को प्रश्नमा आउँला। ल त्यसो भए साथीहरू अब हामी फर्स्ट पेपरको कुरा गरौँ। एक नम्बरमा हामी फर्स्ट पेपरको कुरा गर्छौँ। फर्स्ट पेपरमा के छ त भन्दाखेरि तपाईँको जीके र आइक्यू हुन्छ है। के हुन्छ, एउटा आइक्यू हुन्छ, अर्को के हुन्छ, जीके हुन्छ। आइक्यू मात्रै लिनुहुन्छ भने तपाईँको शुल्क 2000 रुपियाँ पर्छ, जीके मात्रै लिनुहुन्छ भने 2000 रुपियाँ हो। यसमा तपाईँको शुल्क कति भयो त, 2000 2000 गरेर 4000 भयो। अब आज फर्स्ट 100 भित्र पर्ने साथीहरूलाई 50% सिधै छुट हो। फर्स्ट 100 भित्र पर्नुहुन्छ भने मात्रै 2000 रुपियाँ लाग्छ। जीके आइक्यू दुइटै पढेको मात्रै 2000सम्म यो शुल्कमा अहिलेदेखि जोडिएर सङ्घीय खरिदारको परीक्षासम्मै पढ्न पाइन्छ। त्यसपछि दोस्रोमा आउँछ सेकेन्ड पेपर। हाम्रोमा सेकेन्ड पेपर मात्रै जोइन गर्दाखेरि फी कति छ भन्दा तपाईँको 2500 रुपियाँ छ है। त्यसै गरी तेस्रोमा के आउँछ, थर्ड पेपर आउँछ। यो थर्ड पेपर मात्रै जोइन गर्नुहुन्छ भनेदेखि तपाईँको फी कति छ, 2500 छ। अब हेर्नुहोस् तपाईँको टोटल फी यहाँ 4000 र यहाँ 5000 गरेर 9000 भयो। र होल कोर्स जोइन गर्ने साथीहरूलाई यदि फर्स्ट 100 भित्र पर्नुहुन्छ भने फेरि 50% को फ्ल्याट डिस्काउन्ट छ। आज टप 100 भित्र भर्ना गर्दाखेरि मात्रै तपाईँलाई कति लाग्छ, 4500 रुपियाँ शुल्क लाग्नेछ। यति शुल्कमा तपाईँ अहिलेदेखि लिएर के त परीक्षासम्मै पढ्न पाउनुहुन्छ। म्याथमेटिक्सको क्लास लिने हो भन्नुभएको छ, ल ठिक छ, म्याथमेटिक्सको क्लास लिनुहुन्छ भने ओन्ली म्याथ्स पनि लिन पाइन्छ। त्यसका लागि मुख्य सूर्य सरले पढाउनुहुन्छ भने मैले पनि म्याथको केही पार्ट तपाईँलाई सहजीकरण गरिदिनेछु, रिभिजन गरिदिनेछु। ओन्ली म्याथ्स लिन चाहनुहुन्छ भने, म्याथ मात्रै लिन चाहनुहुन्छ भने तपाईँहरूको 1000 रुपियाँ मात्रै शुल्क रहेको छ है, 1000 रुपियाँ मात्रै शुल्क रहेको छ। र साथीहरूले के कुरा बुझ्नु पर्यो भने परीक्षासम्मै पढ्न पाइन्छ अहिलेदेखि जोडिएपछि यो सङ्घीय खरिदारको परीक्षासम्म। दैनिक रूपमा आइक्यू र जीके को एक एकवटा फिडब्याक कक्षा तपाईँलाई हामी उपलब्ध गराउँछौँ। गण्डकीको अस्तिको रिजल्ट हेर्नुहोस्, नासुको पनि अब केही दिनमा रिजल्ट आउँछ त्यो पनि हेर्नुहोस्। फर्स्ट पेपरको अङ्क के त दोस्रो तेस्रोमा जोडिएर फाइनल रिजल्ट नआउने भएको कारणले गर्दा धेरै साथीहरूले फर्स्ट पेपरलाई हेपेको कारण फर्स्ट पेपरमै धेरै साथीहरू गुल्टिनु भएको छ। त्यो भएको कारणले गर्दा पढाइ सेवाले फर्स्ट पेपर अगाडि फर्स्ट पेपरलाई तपाईँहरूलाई जसरी पनि पास गराउने उद्देश्य लिएर दुईटा रेगुलर क्लास त हुन्छ हुन्छ, त्यसका अलावा तपाईँलाई के पनि हुन्छ भन्दाखेरि दुईटा नियमित रूपमा फिडब्याक पनि हुन्छ, डेली हुन्छ। र बजारमा एउटा मात्रै संस्था पढाइ सेवा हो जसले जीके र आइक्यूको डेली बेसिसमा फिडब्याक पनि गर्छ, रेगुलर क्लासका अलावा फिडब्याक पनि गर्छ भने त्यो सिर्फ पढाइ सेवा हो है। ल अब सेकेन्ड र थर्ड मात्रै लिन चाहनुहुन्छ भने यो 5000 हो, यसमा तपाईँलाई छुट गरेर 3500 रुपियाँ लाग्छ है त। यदि सेकेन्ड र थर्ड के त दुवै मात्रै लिन चाहनुहुन्छ भने। र होल कोर्स नै लिनुमा फाइदा छ, किन होल कोर्स लिँदै गर्दा तपाईँलाई सजिलो हुन्छ। अब टाइमिङको कुरा गर्छु, किन फी पनि कम पर्यो होल कोर्स लिँदा। र के त भन्दाखेरि कहिलेकाहीँ चाहिँ अब तपाईँहरूलाई जस्तो टाइमिङको कुरा गर्दा है, जीके भनेको बिहान 5 देखि 36 सम्म छ है, जीके भनेको बिहान 5 देखि 36 सम्म छ। त्यसै गरी आइक्यू भनेको तपाईँको बेलुका के हुन्छ भन्दाखेरि 7:30 देखि 8:45 मा हुन्छ जहिले पनि, यो चाहिँ केमा हुन्छ, पिएममा हुन्छ। अनि हामी रिटर्नको कुरा गर्दै गर्दा है, रिटर्नको कुरा गर्दै गर्दा सरहरूको टाइम अनुसार बिहान वा बेलुका हुन्छ। बिहान भयो भने तपाईँको 6:30 देखि 8 मा हुन्छ है, 6:30 देखि 8 एएममा हुन्छ। बेलुका भयो भने तपाईँको के हुन्छ भन्दा 6 पिएमदेखि के हुन्छ 7:30 पिएम, यसरी चाहिँ तपाईँको के हुन्छ कक्षा हुन्छ। होल कोर्स जोइन गर्नुभयो भने यहाँ थोरै समय परिमार्जन हुने भयो भने पनि तपाईँलाई टेन्सन हुँदैन, किनभने सबै कोर्स तपाईँ यहीँ पढिराख्नु भएको छ। एकदम राम्रो टिम छ, एकदम डिटेलमा पढ्न पाइन्छ। र खरिदारको चाहिँ म्याथ राम्रो गर्न सकेको खण्डमा तपाईँको के हुन्छ भन्दाखेरि नाम आउने सम्भावना, सेकेन्ड पेपर पास गर्न एकदम सजिलो। किन म्याथ राम्रो गर्नुभयो भने त के हुन्छ भन्दाखेरि त्यहाँ त नम्बर काट्ने ठाउँ हुँदैन। यदि तपाईँले राम्रो गर्नुभयो, सबै प्रोसेस लेख्नुभयो, एन्सर मिलाउनु भने त फुल मार्क्स आउँछ, 30 को 30 ल्याउन सकिन्छ खरिदारको म्याथ पार्टमा। अरूमा रिटर्नमा अरू लेख्ने कुरामा जति लेखे पनि तपाईँको फुल मार्क्स त आउँदैन। त्यो भएको कारणले गर्दा यो म्याथमा पनि एकदम जोड दिएर हामी पढाउँछौँ। म्याथमा सुरेश सरले मुख्य रूपमा प्रशिक्षण गर्नुहुन्छ भने केही मैले पनि गर्छु। आज बेलुकी 6:30 बजेदेखि म्याथको पनि ओरिएन्टेसन कक्षा हुन्छ, त्यो पनि तपाईँहरूले हेर्नुहोला है।
पढाइ सेवा मात्र हो जुन स्टुडेन्ट्सको प्रब्लम बुझ्छ भन्नुभएको छ सुरेशजी। एकदमै हामी विद्यार्थीहरूलाई तपाईँहरूको आवश्यकता अनुसार निःशुल्क क्लास पनि गरेका छौँ, क्लास गर्दा पनि न्यूनतम शुल्कमा क्लासहरू गरेका छौँ। त्यही भएर यो क्लास अब यो अफर पहिलो 100 भर्ना हुने विद्यार्थीहरूका लागि मात्रै भएका कारणले गर्दा स्क्रिनमा देखाएका नम्बरहरूमा तपाईँले सम्पर्क गर्ने है त। 9767487115, त्यसै गरी तपाईँहरूले 9767487116 है लगायत अरू पनि नम्बर दिएको छ। ल मुख्य रूपमा तपाईँहरूले यी नम्बरहरूमा कल अथवा भाइबर अथवा वाट्सएप गरेर आफ्नो तयारी कक्षा अगाडि बढाउन सक्नुहुन्छ साथीहरू। ल अब तपाईँको जिकेको बेला आयो, 7:30 देखि आसमण सरले तपाईँलाई जिकेको के गर्नुहुन्छ, ओरिएन्टेसन गर्नुहुन्छ। अरू प्रश्नहरू म फेसबुक पेजमा राखिदिन्छु, त्यहाँबाट तपाईँहरू प्र्याक्टिस गर्दै गर्नुहोला। अरू प्रश्नहरू म फेसबुक पेजमा पनि राखिदिन्छु, प्र्याक्टिस गर्दै गर्नुहोला। यिनको भोलितिर पनि म के गर्छु, यिनलाई यो पार्टलाई चाहिँ अगाडि बढाउँछु। र आज बेलुकी 6:30 बजीदेखि चाहिँ मेरो म्याथको पनि ओरिएन्टेसन हुन्छ, त्यसमा पनि तपाईँहरू सहभागिता जनाउनु होला। अहिले फर्स्ट ट्राई हो सर, फर्स्ट पेपरको मात्र क्लास लिँदा राम्रो कि फुल पेपरको? हेर्नुहोस्, सबभन्दा पहिला फुल पेपर लिँदै गर्दा तपाईँलाई फी नै एकदम कम पर्छ। र अर्को कुरा फर्स्ट ट्राई हो, फर्स्ट ट्राईमै नाम निकाल्छु भन्ने कन्फिडेन्सका साथ पो क्लास लिने हो त। फर्स्ट ट्राई हो, अहिले म एक दुईचोटि फेल भइहाल्छु, बल्ल एक दुई वर्षपछि नाम निकाल्छु भन्ने मानसिकताले क्लास जोइन नगर्ने। त्यही भएर जोइन गर्दै गर्दा फुल कोर्स नै जोइन गर्दै गर्दा फी तपाईँलाई एकदम कम छ, त्यो भएको कारणले गर्दा फुल कोर्स जोइन गर्दा नै तपाईँलाई फाइदा छ है। जुत्दैन आइक्यू र जिकेसँग सेकेन्ड र थर्डको टाइम जुदाउनै मिल्दैन नि। अब हामी सँगै पढिरहेको टाइम जुत्दैन, आइक्यू र सेकेन्ड र थर्डको टाइम कहिले पनि जुत्दैन। यति कुरामा चाहिँ तपाईँहरू ढुक्क रहनुहोस्। र यो हाम्रो अनलाइन माध्यमको क्लास हो, हामीसँग फिजिकल क्लास चाहिँ छैन है। ल 7:30 भयो। अब आसमण सरको क्लासका लागि तपाईँहरू तयार रहनुहोस्। आसमण सरले जिकेको तपाईँलाई ओरिएन्टेसन दिनुहुन्छ। म चाहिँ अहिले तपाईँहरू माझबाट बिदा भएँ। र साथीहरूले के गर्नुहोला भने अघि मैले देखाएको कुरा यसलाई स्क्रिनसट गर्नुहोला र के गर्नुहोला, जोइन गर्न चाहनेहरूले ढिला नगर्नुहोला, किनभने अफर पहिलो के त भन्दाखेरि 100 विद्यार्थीका लागि, पहिलो भर्ना हुने 100 विद्यार्थीका लागि रहेको है। ल ओके, आज यति गरौँ है। ल मेरो पार्ट यति। अब आसमण सरको क्लासका लागि तपाईँहरू तयार रहनुहोस् है त। ल म चाहिँ बिदा हुन्छु है। भरे बेलुकी 6:30 बजे म्याथको ओरिएन्टेसनमा भेटौँला है। ल thank you.